आज चाहिँ भद्पुर रन 2081 बडा दसैँको उपलक्ष्यमा आयोजित भद्रपुर रनमा सम्पूर्ण खेलाडी प्रेमी महानुभावहरूमा हार्दिक स्वागत तथा सम्मान गर्दछौँ भनेर यसरी चाहिँ अब सबैजना खेलकुद खेलमा भाग लिने भाइ बहिनीहरू चाहिँ यहाँ तयारी अवस्थामा भइरहेछ। अब केही क्षणमा चाहिँ हाम्रो रन सुरु हुनेछ। यसरी यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, जम्मा 1090 जनाको उपस्थिति छ। खेलाडी भाइ सबैजना यसरी तयारी अवस्थामा यहाँ विभिन्न जात जातिका झाँकीहरू पनि प्रदर्शन भइरहेको छ। सक्नुहुन्छ यहाँ किराँत राई यायोखा भद्रपुरको। यहाँनिर थारू कङ्कालहरूको झाँकी छ भने अब फर्स्ट हुने हो आज। फर्स्ट हुने ल। यहाँनिर यस्तो छ, नमस्ते। जय हर्क साम्पाङ। तिमीहरूको कलाकार आएको छैन?
यहाँ आइपुग्नु आँट्यो अरे, त्यही भएर।
अनि मुना कन्दामाजी आज अनि भाग लिनु भएन तपाईँले?
मैले किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर समितिको कलाकारहरू समेटेर ल्याउनु पर्ने बाध्य हुँदा दौडिँदै रहर हुँदा पनि म भाग लिन बाध्य भएँ। हजुर तपाईँ
आज यो भद्रपुर रन हुँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ त?
एकदम आफ्नो नगरमा आँगनमा यस्तो खेल सुरु भएको छ, म त धेरै खुसी छु।
ल धन्यवाद, thank you. लु राम्ररी नाच देखाउनु होला।
सेवा
उहाँ चाहिँ हुनुहुन्छ याक्थुङ चुम्लुङका अध्यक्ष भद्रपुर।
म मुना इजम खन्दङवा, भद्रपुर 7 नम्बर मेरो घर है। हस्, नमस्ते।
नमस्ते दिदी बहिनीहरू, नमस्ते। तपाईँ पनि कुद्ने?
नानी लिएर कुद्ने।
हजुर, हामी चाहिँ रमित हेर्ने हो आज। खै हो भाइ, नकुद्ने?
महत्त्वपूर्ण सहयोगहरू प्राप्त भएको छ। हामीले
के छ?
उहाँले
सन्चै सन्चै, फर्स्ट हुनु है।
सफलताका लागि योगदान पुर्याउनु भएको हो। तसर्थ उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने आशयले हाम्रो यो आजको भद्रपुर रनको मूल ब्यानरै डोनरहरूको लोगो नै हाम्रो मूल ब्यानर रहेको कुरा तपाईँ हामीले थाहा पाइसकेको छौँ। तसर्थ हामी सबै दाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गरेको, हामीले भद्रपुर नगरपालिका वडा नम्बर 8ले गरेको अनुरोधलाई सहर्ष स्वीकार गरेर चाहिँ आज हामीलाई यो अवस्थासम्म यसरी खुसियाली छाउनका लागि, नगरवासीलाई हर्षोल्लास प्रदान गर्नका लागि उहाँहरूले सहयोग गर्नुभयो।
कस्तो छ आज? हामीले पनि पाउने हो।
त्यसका लागि उहाँहरूलाई एउटा उत्प्रेरणा प्रदान गर्नको लागि विभिन्न यहाँका भद्रपुरका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो ब्यानरसहित त्यहाँ सहभागिता भएर उहाँहरूले चाहिँ जुन चाहिँ सहयोग गर्नुभएको छ, त्यो पनि हामीले देखिरहेको।
भद्रपुर रनमा हेलो,
अब हामी रनको लागि तयारी हुँदैछु। तपाईँहरू सबै सबैले आइदिनु पर्यो होला।
तयारी हो।
एकदम भव्य तरिकाले स्वागत गर्छ सबैलाई।
ठिक छ भाइ, ठिक छ, सन्चै हुनुहुन्छ? हेलो नमस्ते। आजको भद्रपुर रन कस्तो हुनेवाला छ त?
आज आएको छुइनँ।
Thank you.
र सकेसम्म हामी चाँडोभन्दा चाँडो यो कार्यक्रम अगाडि बढाउन गइरहेको रहिरहौँ भन्ने कुरा हामी लागिरहौँ।
यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूको यो बाजा बजाउने समूह पनि यहाँ आइसक्नु भएको छ। एकदम उत्साहका साथ यहाँ उपस्थिति एकदमै बढिरहेको छ। यहाँ ढाकी सक्नुहुन्छ तपाईँहरूलाई एकदमै धेरै वर्षपछि भेट भएको छ हाम्रो फागु भाइ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो झापाकै एक नम्बर के भन्छ व्यावसायिक मान्छे हुनुहुन्छ उहाँ। एकदमै यहाँनिर चाहिँ यसरी फेरि पनि मैले तपाईँहरूलाई जोड्न चाहेँ। यहाँनिर यसरी भइरहेको छ। सबैजना दिदीबहिनीहरू चाहिँ, तपाईँ पनि दौडिने हो म्याडम?
हजुर, म दौडिने होइन, त्यही भएर साडीमा आएको।
तपाईँ पनि दौडिने हो? ए यहाँ चाहिँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ राधा कार्की। यहाँ भाइ बहिनीहरू चाहिँ अब यहाँ तयारी अवस्थामा हुनुहुन्छ।
काट्ने बेलामा स्वस्तिक वाचन गर्ने भएको हुनाले यो गेटको छेउमा
अब चाहिँ हामी गेटतर्फ जानुपर्छ जस्तो छ।
म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ सिक्किमबाट आइसक्नु भएको रहेछ, सबैजनाले चिन्नुहुन्छ उहाँहरूलाई।
प्रमुख अतिथि रहनु भएको कुरा मैले जानकारी गराएँ, उहाँ बाटोमा आउँदै हुनुहुन्छ।
हेलो हेलो। अहिले चाहिँ हाम्रो खेल चाहिँ सुरु हुन लागेको छ, राष्ट्रिय गानाबाट सुरु हुँदैछ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुनुहुन्छ? हुन्छ, अब चाहिँ हाम्रो यहाँ रनिङ चाहिँ सुरु हुन लागेको छ। ओके,
उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि
ज्ञापन गर्दै यहाँ उपस्थित हुने जति पनि हाम्रो खेलाडीहरू महानुभावहरू छ, म के भन्छु भने जुन उपस्थिति भएर यहाँ भव्य रूपले कार्यक्रम सञ्चालनको लागि भइदिनु भएको छ, त्यसको लागि म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ अब तयारी एकदमै तयारी हुँदैछ। भद्रपुर रन सुरु हुन लागेको अवस्था। नमस्ते नमस्ते तपाईँहरूलाई नमस्ते। यो नानीहरू चाहिँ सानो सानो रहेछ होइन? ओ भाइ हो, लड्छ लड्छ लड्छ, नकुदा, बिस्तारै बिस्तारै भाइहरू बिस्तारै। राम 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 राम। 1100 1200 जना छन् अनि कुद्ने मान्छे। अनि ओ जाऊ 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 जाऊ, कुद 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 कुद। ल अहिले चाहिँ हाम्रो खेलाडी भाइ बहिनीहरू कुदिसक्नु भएको छ। तपाईँले चाहिँ भाग लिनु भएन? तपाईँले भाग लिनु भएन? खै के छ त नि? यता आऊ, यहाँ पर बस्नु। अब सबैजना दगुरेर गइसकेको अवस्था र यहाँ चाहिँ छोरी मान्छे र छोरा मान्छे, महिला पुरुष चाहिँ अलग अलग कुदाउने भन्ने पहिला चाहिँ कुरो भएर रहेछ होइन? हो नि त, अनि ठिक छ ठिक छ, राम्रो भयो। मैले धोका दिएर होइन क्या। यहाँ चाहिँ मलाई मेरो बहिनीले धोका भयो भन्नुहुँदैछ, किनभने म धरान गएको थिएँ नि त, धरानबाट चाहिँ म आज आइपुग्दिनँ कि भन्ने भएको थियो, तर म आइपुगेँ।
त्यो भएको कारणले अब अर्को साल
अनि मैले दिदीलाई देखेर चाहिँ मलाई रिस उठेको मात्र हो, नदेखेको भए त रिस उठ्दैन थियो।
हामी पनि दगुरेर फर्स्ट हुने विचार थियो होइन, हामी लास्टै फर्स्ट हुन्थ्यौँ नि त। त्यो भएको कारणले गर्दाखेरि है।
सधैँ हामीले तपाईँहरूको भइरहेको थियो, यसपालि भएन, रड्डी भएन।
हाई हाई बाई मी धोकेबाज छौ तिमी।
धोकेबाज हौ तिमी, धोकेबाज।
ओइ प्रेम भुटियानीसँग फोटो खिच्ने, अघिबाट फोटो खिचिवरी भिडियो बनाएर आएँ।
को आएको रे नाना?
हो सिक्किमको प्रेम भुटियानी। हजुर, म नदौडेको यसपालि होइन, यो मेरो च्यानल हो, युट्युब च्यानलमा हाल्ने हो।
के हो?
नमस्कार, फेरि पनि यहाँ चाहिँ किराँत राई यायोखाले चाहिँ नाच सुरु गरिसक्नु भएको छ। हाम्रो दगुर्ने भाइ बहिनीहरू चाहिँ दगुरिसक्नु भएको छ। नाना सेवा रो सेवा, सन्चै हुनुहुन्छ? अब यहाँ आउँछ, यहाँ उठ्नुपर्छ क्या, यहाँ हेर्नुपर्छ क्या, यहाँ आउँछ। अब नम्बर लगाएर स्कुटीमा कुद्नु हुँदैछ यहाँ, बेमन भयो। हेलो नमस्ते, के छ खबर? ठिक छ है दाजु? नमस्ते, सेवा। यहाँ चाहिँ खानेपानीको व्यवस्था गरिदिनु भएको छ उहाँ। हजुर, तपाईँहरूको के संस्था हो भनिदिनुहोस् त। खानेपानी बाँडिदिनु हुँदैछ खेलाडीहरूलाई। एकदमै दौडेर आउने अनि थाकेको हुन्छ नि त। अनि यहाँ त पर एम्बुलेन्स पनि रहेछ। हजुर, ए लु आउनुहोस्। पानी बाँड्नु पर्यो नि त, पानी पानी भन्दै सबैजनाले। खै त पानी खोलेर दिनुभएको? खुवाउनु चाहिँ पर्दैन तर बाँड्नु चाहिँ पर्यो सबैजनाले। ल यहाँनिर चाहिँ बिरामी कोही हुन्छ कि भनेर एम्बुलेन्सको पनि व्यवस्था छ। दाजु नमस्ते, आजको भद्रपुर रन कस्तो हुँदैछ त?
एकदम भीषण राम्रो भव्य भइरहेको छ। भद्रपुर सबै दौडिरहेको छ।
आज मौसमले पनि साथ दिएको छ होइन? हजुर दाजु, यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ वडा हुन्छ हुन्छ दाजु, म त्यहाँ जान्छु, जाउँ भाइ त्यहाँ।
अब आइपुग्छ त्यहाँ।
हजुर
3 दिन भयो बिहानदेखि बेलुकी आएर म त अस्ति घाम लाग्दा पनि डोजरलाई जेसिबीलाई मिलाउनु ग्राउन्ड मिलाउनु लाउँदा
हजुर हजुर सर नमस्कार। अहिले पनि देखिन्छ सबै एकै खालको भेट्छ भेट्छ होइन, गाह्रो। ल आज चाहिँ हाम्रो भद्रपुर रनलाई मौसमले पनि एकदम साथ दिएको छ। किन भन्नुहुन्छ भने सधैँ चाहिँ बिहानसम्म घाम लाग्थ्यो भने, बिहानदेखि घाम लाग्थ्यो भने अहिले चाहिँ एकदमै पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदमै राम्रो मौसम भइरहेको छ। त्यसको लागि चाहिँ धन्यवाद भन्नुपर्छ यो मौसमलाई, होइन दाजु? अब चाहिँ हाम्रो खेलाडी हजुर खेलाडी भाइ बहिनीहरू चाहिँ यहाँसम्म चाहिँ दौडेर आउनुपर्ने।
फिनिसिङ पनि
यहाँ चाहिँ अब हाम्रो भाइ बहिनीहरू चाहिँ यहाँनिर चाहिँ आउनुपर्ने हुन्छ दौडेर। जो फर्स्ट आउँछन् यहाँ त्यो चाहिँ फर्स्ट हुने हो।
अघिदेखि कोहीले हेर्छ होला भनेको कहिले अहिले भर्खर मान्छेहरू आयो।
ल अनि कसैले नभनेको अहिलेसम्म? खै ठिक छ ठिक छ, एकछिनमा भइहाल्छ। अब यहाँनिर चाहिँ एकजना खेलाडी भाइ चाहिँ धपेटी भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ उहाँलाई चाहिँ। अहिले चाहिँ अब उपचार गर्नको लागि चाहिँ हस्पिटलतर्फ लाने तयारी भइरहेको छ। यसरी खेलाडी भाइलाई चाहिँ अब यो एम्बुलेन्समा लाएर नजिकै छ हस्पिटल पनि, 2 मिनटमा पुर्याउने छ भन्ने आशा लागेको छ।
त्यसै अनुसार हामीले त्यसलाई अझ भेरिफाई कम्प्लिट गर्नका लागि हाम्रो आयोजक समितिले पहिलोदेखि चौथोसम्मका लागि आज वितरण हुने डमी चेक मात्र वितरण गरिनेछ र उहाँले कुनै प्रोटेस्ट भएन र 3 दिनभित्र यदि कसैले चाहिँ उजुरी गर्यो भने 3 दिनभित्र आफू स्थानीयवासी भद्रपुरवासी भएको प्रमाण पेश गरेर वडा कार्यालय जुन आयोजक समिति छ भद्रपुर नगरपालिका वडा नम्बर 8 वडा कार्यालयमा चाहिँ गएर उहाँले पुरस्कार प्राप्त गर्नुहुनेछ, उहाँले नगद प्राप्त गर्नुहुनेछ भनेदेखि पुरस्कार हस्तान्तरण चाहिँ आजै हामी गर्नेछौँ। र हाम्रो निर्णायक टोलीका संयोजक गोपाल लिम्बू, सदस्य धनप्रसाद शिवाकोटी र निर्मल प्याकुरेल ज्यूले यथाशक्य चाँडो ती नामहरूलाई भेरिफाई गरेर यहाँ उपलब्ध गराउनु नै हुनेछ, जसमा प्राविधिक टोलीबाट सहयोग भइरहेको कुरा हामीले जानकारी पाइरहेका छौँ। चाहेको कुरा भएको हुनाले उहाँ फेरि यहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि उहाँले फेरि यस्ता किसिमका सन्देशहरू प्रवाह गर्नुहुने कुरा मैले जानकारी गराएँ। त्यतिन्जेलसम्म हामी व्यवस्थापनको तयारी काममा लागि नै रहेका छौँ।
अब खै के चाहिँ बोल्नु भने जस्तो है, खासको बाटोमा के देखेँ भने प्लास्टिक फ्री।
फेरि नाम दिँदैछ र प्रिमियस भुटियाको मोटिभेसन स्पिच निकट भविष्यमै भद्रपुर क्षेत्रमा फेरि आउँदैछु भनेर भन्नुभएको छ। अवश्य पनि हामी जोइन गर्नेछौँ। उहाँसँग आधी एक घन्टा हामी उहाँको कुराहरू सुन्ने नै छौँ। र मैले आज यो भद्रपुर नगरपालिका वडा नम्बर 8 अन्तर्गत हामीलाई सहयोग गर्नुभयो र यो उहाँहरूका कारणले आज सफलको बिन्दुमा पुगेका छौँ। म निर्णायक टोलीले नाम तयार गरिसकेको कुरा हामीले थाहा पाइसकेको छौँ। त्यो नाम हामीलाई चाँडोभन्दा चाँडो यहाँ ल्याइदिनका लागि पनि म आग्रह गर्दछु। अब हामी पुरस्कार वितरणको चरण र अब हाम्रो 10 पुरुषतर्फ र महिलातर्फ वाचन गर्न गइरहेको हामी सँगसँगै पुरस्कार वितरण जसले 26.3 मिनटमा जसले 26.27 सेकेन्डमा चाहिँ दूरी पार गर्नुभएको छ।
भनेको त अनि
तेस्रो हुनुभएको छ भद्रपुर 3का रिता मुर्मू, जसले 28.30 मिनट सेकेन्डमा चाहिँ दूरी पार गर्नुभएको छ। चौथो हुनुभएको छ भद्रपुर 9का आकृति लिम्बू, जसले 29.17 सेकेन्डमा आफ्नो दूरी पार गर्नुभयो र चौथो स्थान प्राप्त गर्नुभयो। म पुरुषतर्फ भन्दै जान्छु, उहाँहरू पनि क्रमशः माथि आइदिनका लागि म आग्रह गर्छु।
अलिकति चाहिँ साउन्ड सिस्टम अलिकति नसुनिएको भएर चाहिँ यहाँनिर अलिकति सुनिएन। साउन्ड सिस्टम अलिकति पानीले यहाँ
मन्त्रणा गरेको छु, आइसक्नु भएको छ र उक्त पुरस्कार उद्योगी श्री आदित्य पराजुलीले सौजन्य गर्नुभएको हो। उक्त पुरस्कार चाहिँ आजको महिलातर्फको प्रथम हुने यहाँ छ होइन बिन्दा राई।
उहाँ 1300 कति हो? 1346। हजुर हो।
र सँगसँगै यहाँ हाम्रो प्रथम पुरस्कार सौजन्यकर्ता कुसुम पराजुली, आदित्य पराजुली, कुसुम पराजुली यहाँ हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिनका लागि मैले हार्दिक आग्रह गरेँ। प्रथम पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि म माननीय मन्त्रीज्यूलाई, प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दै र सँगै प्रमाणपत्र समेत दाताको तर्फबाट संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनलाई बिन्दा राई, जसलाई हार्दिक बधाईसहित शुभकामना दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यो दोस्रो पुरस्कार, प्रथम पुरस्कार ग्रहणकर्तालाई पनि धन्यवाद र जसले माननीय प्रमुख अतिथिज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बिन्दा राई, भद्रपुर वडा नम्बर 2, जसले चाहिँ पुरस्कारको चेक प्राप्त गरिसक्नु भएको छ। र अब दोस्रो पुरस्कारका लागि म पुरस्कार वितरण गरिदिन हुनका लागि म टिकाराज ढकाल दाता, दोस्रो पुरस्कार दाता टिकाराज ढकालज्यूलाई मैले आमन्त्रण गरेँ। र यो यहाँ सबै कागजपत्र यहाँ छ। दोस्रो महिलातर्फको दोस्रो पुरस्कार ग्रहण गर्नका लागि तयारी होइदिन भद्रपुर नौका रक्षा मडीलाई म आग्रह गर्दछु। आदरणीय टिकाराज ढकालज्यू, उहाँ चाहिँ पुरस्कारको सौजन्यकर्ता रहनुभएको कुरा म जानकारी गराउँछु। आइसक्नु भएको छ, उहाँले दोस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। त्यसै गरी अब तेस्रो पुरस्कारका लागि दोस्रो रक्षा मडी हामीले भनिसकेका छौँ। रक्षा मडीलाई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई उत्साह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तेस्रो पुरस्कार जसले भद्रपुर 3 की रिता मुर्मू तेस्रो स्थान प्राप्त गर्नुभयो। उहाँको पुरस्कार हस्तान्तरण गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु। रिता मुर्मू महिलातर्फ दुईटै पुरस्कार चाहिँ उहाँले सौजन्य गर्नुभएको छ। अहिले महिलातर्फको उहाँले वितरण गर्दै हुनुहुन्छ। चौथो गरी प्रकाश भण्डारीज्यू, धेरै धेरै धन्यवाद। उहाँहरूले सहयोग साथै यहाँ चाहिँ पुरस्कार समेत वितरण गरिदिनु भएको छ। उहाँलाई सुजना तामाङलाई पुरस्कार दिइदिनका लागि, पुरस्कार र प्रमाणपत्र दिइदिनका लागि हाम्रो आयोजक समितिका संयोजक गौरव सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुजना तामाङ अहिले आउँछ। सुभाषज्यूबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। के अरे नाम? आठौँ पुरस्कारको लागि नुमा लिम्बू हुनुहुन्छ भद्रपुर 4को। आठौँ पुरस्कार उपलब्ध गराइदिनु हुन उक्त पुरस्कार हस्तान्तरण गरिदिनु हुनलाई आदरणीय दिपेश ढकालज्यूलाई आइदिनु हुनका लागि उहाँले नौौँ पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ र यो आजको यो भद्रपुर रनको मूल स्पोन्सरको रूपमा पनि रहनुभएको कुरा मैले जानकारी गराइसकेँ। यसै गरी दशौँ पुरस्कारको लागि आशा राई भद्रपुर 2 का हुनुहुन्छ। आशा राई, उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि म आदरणीय डिके राईज्यूलाई, डिके लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्मला श्रेष्ठलाई हामीले अघि नै घोषणा गरेको थियौँ, अन्तिममा आएको र सानो निर्मला श्रेष्ठ बहिनीलाई सान्त्वना स्वरूप सञ्जय राईले सौजन्य गर्नुभएको छ रु 1000। सो पनि हस्तान्तरण गर्ने कार्यक्रम छ। तसर्थ उहाँलाई चाहिँ डिके लिम्बूबाट हस्तान्तरण गर्ने भएको हुनाले निर्मला श्रेष्ठलाई यहाँ भर्खरै अब यो कार्यक्रममा हामी सक्दैछौँ र बडा दसैँ आजदेखि भित्रिएको छ। यही सन्दर्भमा आज नै घटस्थापना हो, तसर्थ आजै घोषणा गरेर यही स्थानमा हामी चाहिँ हाम्रो महान चाडको अवसरमा लिङ्गे पिण्ड पनि जडान गर्दै गरेको कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ। अब यो
अन्तिमलाई लास्ट फर्स्ट सेकेन्ड, लास्ट फर्स्ट सेकेन्डलाई पुरस्कार,
ल ल ल निर्मला श्रेष्ठ आइपुग्नु भएको छ। डिके लिम्बूज्यूलाई
लास्टको फर्स्ट तिनजनालाई दिन्छ।
हस्तान्तरण गर्दै हुनुहुन्छ।
अन्तिम होइन, थर्ड हो।
प्रिमियस भुटियाज्यूले लास्ट हुने पुरुषतर्फ एउटा र महिलातर्फ एकजनाको लागि भेस्ट उपलब्ध गराउँदै हुनुहुन्छ। उहाँले उत्साह प्रदान गर्नका लागि भोलिका दिनमा पनि सहभागिता बढोस् भन्नका लागि उहाँले चाहिँ गर्दै हुनुहुन्छ, उहाँले सौजन्य गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई माइक्रोफोन
यो चाहिँ मैले किन दिएको भने नि, हुनु त अब नयाँ त नयाँ हो, मैले पनि लगाएको छुइनँ। हामीलाई कुद्दाखेरि एक प्रत्येक जग्गामै दिन्छ, आज जस्तै यो पाइरहेको छु है। अनि यो लास्ट भयो भन्दैमा हाम्रो मान्छेहरूले बेसी खिसी गरिदिन्छ क्या, ए त्यो सक्दैनस्, के कुद्छस् भन्छ, तिमी कुद्नुपर्छ तर है। अनि यो चाहिँ मैले उहाँलाई सुत्नु दिएको होइन, भोलिदेखि कुद्नु दिएको है। फेरि
धन्यवाद। अब हामीले पुरुषतर्फका रनरहरूलाई बोलाउँदैछौँ। प्रथम हुने हप्ना टुडुलाई अगाडि आइदिन, स्टेजमा आइदिन आग्रह गरेँ। सुनिराम हेमरम सुन्दै हुनुहुन्छ, हप्ना टुडु, अभिक राई, शिव हेमरम, नरेश खड्का, सुरेश गुरुङ, दिलकुमार राजवंशी दशौं स्थानसम्मको हुनुहुन्छ। उहाँहरूलाई स्टेजमा आइदिनका लागि आग्रह गरेँ। हप्ना टुडु भद्रपुर 4 को हुनुहुन्छ भनेदेखि सुनिराम हेमरम भद्रपुर 7, इन्द्र मगर भद्रपुर 3, अङ्कित राई भद्रपुर 4, विवेक लिम्बू भद्रपुर 2, अभिक राई भद्रपुर 4, शिव हेमरम भद्रपुर 7, नरेश खड्का भद्रपुर 3, सुरेश गुरुङ भद्रपुर 2 र दिलकुमार राजवंशी भद्रपुर 9 को हुनुहुन्छ। भद्रपुर 9 का दिलकुमार राजवंशीलाई नगद पुरस्कारद्वारा र प्रमाणपत्रद्वारा सम्मान गरिदिनु हुनका लागि मूल आयोजक समितिका सदस्य तोया गर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिलकुमार राजवंशी दशौं स्थान प्राप्त गर्नुभएको छ। दशौं स्थान छ। उक्त पुरस्कार र प्रमाणपत्र हाम्रो मूल समितिको सदस्य तोया गर्तौलाज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी 58 सेकेन्डमा प्राप्त गर्नुभएको छ र उक्त पुरस्कार निर्णायक समितिका संयोजक गोपाल सुब्बाद्वारा हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। गोपाल लिम्बूबाट हस्तान्तरण गरिदिनको अनुरोध गरेँ। पाँचौँ।
अलिक छिटो छिटो गरौँ है।
त्यसै गरी अब पाँचौँमा विवेक लिम्बू पाँचौँ स्थान प्राप्त गर्नुभएको छ। भद्रपुर नगरपालिका 2 नम्बर वडा 28.34बाट। अब त्यसै गरी चौथो पुरस्कार प्राप्त गर्नुभएको छ भद्रपुर 4 का अङ्कित राईले, जसले 28.12 सेकेन्डमा चाहिँ दूरी पार गर्नुभएको छ। उक्त पुरस्कार प्रकाश भण्डारीज्यूले सौजन्य गर्नुभएको छ। उहाँलाई आएर पुरस्कार हस्तान्तरण गरिदिनका लागि, पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गरिदिनका लागि हार्दिक आग्रह गरेँ। चौथो पनि भयो। तेस्रो पुरस्कार भद्रपुर 3 का इन्द्र मगरले 27.52 सेकेन्डमा दूरी पार गर्नुभएको छ। उक्त पुरस्कार निर्णायक समिति प्राविधिक समितिका संयोजक गोपाल यादवज्यूलाई हस्तान्तरण गरिदिन हुन अनुरोध गर्दछु। मैले अघि नै पनि भनिसकेको थिएँ, भद्रपुरभन्दा बाहिरबाट सहभागिता गरेर पुरुषतर्फ प्रथम हुने उदीप राईलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई चाहिँ प्रमाण नेपाली सेनाका चाराली ब्यारेकको हुनुहुन्छ उहाँ। त्यसै गरी 0.34 सेकेन्डमा आफ्नो दूरी पार गर्नुभएको छ। उक्त पुरस्कार दोस्रो पुरस्कार सौजन्यकर्ता सञ्जीव घोषज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। उक्त पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक आग्रह गरेँ। सञ्जीव घोषज्यू पोखरेलज्यूलाई उक्त दोस्रो पुरस्कार हस्तान्तरण गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु।
आयुष चौरासिया जसले चाहिँ दौड सम्पन्न गर्यो, सबैभन्दा कलिलो उमेरको बच्चा, जसलाई चाहिँ सान्त्वना स्वरूप सन्ध्या राई किराँत कोलिनबाट चाहिँ 1000 रुपियाँद्वारा चाहिँ उहाँलाई सौजन्य उत्साह प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई फेरि हाम्रो गेस्टबाट चाहिँ भेस्ट उपहार दिँदै हुनुहुन्छ।
ल मेरोबाट पनि सबभन्दा सानो नानीलाई है यो टी सर्ट दिइहाल्छु म है। कुदोस्, राम्रो कुदोस्। अरूहरूलाई पनि फेरि नसोच कि तिमीहरू चाहिँ केही पनि सकेनौ भने, तिमीहरू पनि भयङ्करै हो नि। म पनि भयङ्करै हो। नानी ल thank you, तिमीलाई राम्रो अझै कुदिरहनु ल।
यो होइन, प्रथम हुने उदित राईको प्रमाणपत्र हामीले कोचलाई हस्तान्तरण गरेका छौँ र उसको लागि पुरस्कार स्वरूप भद्रपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बन्धु कार्कीज्यूले रु 5000 द्वारा पुरस्कृत गर्ने घोषणा गर्नुभएको छ। तसर्थ उदित राईज्यूलाई हामी यहाँ हुनुहुन्छ भने सम्पर्क राख्नुहोला, होइन भने हामी सम्बन्धित निकायमा खोजी गरेर आइसक्यौँ। ल उहाँ आइसक्नु भएको छ। म बन्धु कार्कीज्यूले घोषणा गर्नुभएको छ, उहाँ यो पुरस्कार राशि सौजन्य गर्नुभएको छ। रु 5000 नगद र प्रमाणपत्र हामीले उपलब्ध गराएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम पुरस्कार वितरणको दौरानमा छौँ।
वडा नम्बर 5 का वडा अध्यक्ष बन्धु कार्कीले चाहिँ 5000 उपहार दिनुभएको छ।
उक्त पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ भद्रपुर 4 का हप्ना टुडुले, जसले 26.78 मा चाहिँ आफ्नो दूरी पार गर्नुभएको छ। तसर्थ उहाँलाई पुरस्कार राशि, उहाँको पुरस्कार चाहिँ प्रथम पुरस्कार भद्रपुर 8 का आदरणीय नितेश वर्माज्यूले सौजन्य गर्नुभएको हो। उहाँको उपस्थिति हामीले यहाँ देखिरहेको छैनौँ। उक्त पुरस्कार भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेलज्यू, भद्रपुर झापा गोल्ड कपका अध्यक्ष दिपेश ढकालज्यू, भद्रपुर वडा नम्बर 8 का वडा अध्यक्ष गौरव सुब्बा मनोजज्यूबाट संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हस्तान्तरणको क्रममा हुनुहुन्छ आदरणीय दाई टिकाराज ढकालज्यू, कार्यकारी अधिकृतज्यू सुनिल निरौलाज्यू, त्यसै गरी तोया घरतौलाज्यू लगायत सम्पूर्ण हामी आयोजकको तर्फबाट प्रथम पुरस्कार हर्षोल्लासका साथ हस्तान्तरण गर्दैछौँ। सबैले ताली बजाएर यो माहौल। अब यसै गरी हामीलाई दिलकुमार राजवंशीलाई सान्त्वना स्वरूप 1100 हाम्रो उत्तम राजवंशीज्यूले प्रदान गर्नुभएको छ। दिलकुमार राजवंशीज्यूलाई म बोलाउन चाहे। उक्त पुरस्कार हस्तान्तरण गरिदिनका लागि म उत्तम राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उदित राई सहभागी हुनुभएको थियो, उहाँले प्रथम स्थान प्राप्त गर्नुभयो। उहाँलाई हार्दिक बधाई। होलीका दिनमा यस्ता रङ पूजा ल्याउन सफल हुनु शुभकामना दिँदै प्रमाणपत्र त्यसै गरी सातौँ स्तरमा बाहिरको भद्रपुरभन्दा बाहिरको सौगात हुनुभएको थियो, उहाँलाई प्रमाण।
मैले मेरो जिम्मेवारीबाट म पन्छिनुभन्दा पहिले यो कार्यक्रमलाई आफ्नो भनाइसहित कार्यक्रमलाई औपचारिक समापन गरिदिनु हुनका लागि भद्रपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गौरव शोभा मनोजज्यूलाई अनुरोध गर्दै बडा दसैँको शुभकामना मेरो तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु।
लु उहाँहरू दुईजनाले नै कम्प्लिट गर्नुभएको छ, कुद्नु भएको छ उहाँहरूले होइन, एकदम बधाई छ तपाईँहरूलाई।
हस्त धन्यवाद, नमस्कार।
भव्य कार्य उपस्थित सम्पूर्ण खेलाडी, सङ्घ संस्था, दाजुभाइ दिदीबहिनीहरू, 2081 सालको भद्पुर रन त सकियो, तर 2082मा पनि फेरि हामी यही चोकमा भेट्नेछौँ। हुन्छ? हुन्छ कि हुँदैन? केही कुराहरू कमी कमजोरी रह्यो होला, हामी क्षमा चाहन्छौँ, तर फेरि यसलाई चाहिँ गल्तीहरूलाई सुधार गर्दै, क्रमिक रूपमा सुधार गर्दै हामी अगाडि बढ्छौँ। त्यसको सहयोगको अपेक्षा गर्दै आज सहयोग गर्ने सम्पूर्ण उपस्थित सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद दिँदै दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त यो कार्यक्रम समापन पनि घोषणा भएको भन्न चाहन्छौँ। हस्त यो हाम्रो त्यो चाडपर्व दसैँको उपलक्ष्यमा यहाँ लिङ्गे पिन चाहिँ लगाउनु पर्छ भन्ने किसिमको उहाँले भन्नुभएको छ। यो ढुक्क हुनुहोस्, उहाँले भनिसकेपछि यो वडाले गरे गर्यो, यहाँ लिङ्गे पिन खेल्नु पनि आउनु होला। हस्त धन्यवाद।
ल साथीहरू, आजको भद्पुर रन चाहिँ सकिएको छ। अब हामी सबैजना नेक्स्ट इयर चाहिँ फेरि भेट्ने बाचा गर्दा हामी पनि दौडिने। सबैजनालाई फेरि पनि दसैँ तिहार छठको शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, बाई बाई।